You are looking so stunning today. Attire पनि कति राम्रो।
मैले युट्युब पनि सब्सक्राइब गरिसकेँ।
Wow, thank you so much.
YouTube पनि सब्सक्राइब गरिसकेँ।
धन्यवाद।
شايف عصافير ودماغي بتعمل.
धमाधम साडी लाउने कार्यक्रम हुँदैछ।
बिग्रियो कि क्या हो यी खुस्क्यो।
Hello and namaste everyone, welcome back to my new video. It's me Hangma Ninglegu. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म कल्चर ड्रेसमा यति राम्री सुन्दरी भएर कहाँ जान आँटिरहेको छु त? थम्बनेल्स र हाइलाइट देखेर त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म र मेरो बहिनी चाहिँ आज हामी बिहेमा जान आँटिरहेको छौँ। आज कसको बिहे भनेर अलिकति कन्फ्युजमा हुनुहुन्छ होला। हाम्रो सपन श्रेष्ठ, जो चाहिँ सपन श्रेष्ठ भनेर अलिकति अब सबै मान्छेले चिन्छ भन्ने पनि त छैन नि त होइन। अब अस्ति म अब पूर्ण राईलाई नचिनेर कन्फ्युज भए जस्तै हाम्रो सपनमा चाहिँ एउटा आर्टिस्ट हुनुहुन्छ पल शाहको। पहिला चाहिँ पल शाह उहाँको घरमा बस्नुभएको थियो 9 वर्ष भनेर एकचोटि मिडियामा खतरा भाइरल भएको थियो नि। उहाँको छोराको बिहे हुँदैछ र हामी चाहिँ इन्भाइट गर्नुभएको थियो र म मेरो बहिनी आज निस्किँदैछौँ घरबाट हाम्रो सपन दाईको छोराको बिहेमा। अहिले चाहिँ म रेडी भइसकेँ फाइनली। अनि मैले इयरलिङ चाहिँ बिर्सेछु क्या, इयरलिङ के इयरलिङ भन्छ त्यो चाहिँ बिर्सेछु। अनि धन्न मम्मीले यस्तो टप ल्याएको थियो र यो टप लगाएर काम चलाउ चाहिँ भयो। भएन हिल्स,
होइन, यहाँ भयो कि मेरो औँला कहाँ छ?
त्यो हिल्स लाउने भयो।
फेरि मैले बोक्नु परेको एकछिन।
ट्याक्सी चाहिँ ऊ यहाँ पर बसिरहेको रहेछ, उता पर बोलाएको
उतिर भन्छ झरभन्दा प्लाङ्ग चालै त बोकेर आएन नटासिकन त्यो कभर नलाइकन उकालो।
हुन्छ।
चाहिँ धेरै भोक लागिसक्यो, मैले के खाएको छैन बिहेमा जाने भनेर।
मैले पनि केही खाएको छुइनँ।
तेरो लुगाको हालत बिजोग भइसक्यो यो। होस्, म चाहिँ अब अगाडि बस्थेँ तर धेरै अगाडि बसिसकेछ अब। छोड, म बस्छु अब।
यो क्यामेरा बोक त। साडी लगाएपछि त कस्तो गाह्रो पर्छ कि
धेरै गाह्रो, धेरै गाह्रो।
दाइ। हामीलाई सानीमा एटिएम जहाँ देख्नुहुन्छ त्यहीँ रोकिदिनु ल।
एटिएम
हजुर
कोसिस गर्छु, बाटो भेट्यो भने
हुन्छ, जुन एटिएम भए पनि हुन्छ। न नेल्सै लाउनु पाएको छैन।
गयो जाम होइन।
हजुर
एला दरबार पाटन
के होस्, नेल्स मात्रै दिन्छु।
हजुर
चम्पामुल हो,
हजुर। बुके गिफ्टहरू, बुके फुल क्या कहाँ पाउँछ?
बुके फुल।
दाइलाई थाहा छ होला।
त्यो चाहिँ एला दरबार नजिक पनि पाउँछ जस्तो चाहिँ लाग्यो हो।
हो यता कतै
अब बाटोमा देख्यो भने रोकिदिनु है त त्यो।
यो चाहिँ यहाँ अब तेरो नङ बाङ्गो टेढो भएन भने भन्न मलाई।
के अन्त भ्याउँदै भ्याएन त, के गर्नु त हौ? आज हस्पिटल जाँदा कहाँ जाँदा
हाम्रो घरमा त अर्कै।
ए मलाई चाहिँ त्यो ड्राइभर सेन्टरै देखायो, म त अगाडि क्याफे रहेछ त्यही नै बेकरी हो कि भनेर।
ए त्यो जहाँ हामी निस्क्यौँ नि त्यहाँ अब क्याफे थियो नि, त्यो नि बेकरी नै हो त।
ए म चाहिँ त्यो लोकेसन चाहिँ ड्राइभर सेन्टरभित्र देखाएको कि, मैले यसो हेरेँ क्याफे रहेछ, अनि यसलाई नै भने होला भन्ने मलाई चाहिँ लाग्यो कि।
म चाहिँ चस्मिस भइसकेको छु।
स्ट्यान्ड
ए यो फेरि जता बङ्गाइ त्यतै।
बङ्गिनी।
ए स्पाइडरम्यानको खुट्टा जस्तै।
ओहो।
नेल्स लाउँदैछ। मलाई कति राम्री देखेको, तर कल्चर ड्रेसले कम्ती राम्री देख्दैन त फेरि।
छिराउनु म नि लाउँछु।
कानको टप मात्रै अलिकति,
जसलाई नि देख्छ हौ कल्चर ड्रेसमा त।
तर म राम्री त झन् राम्री मान्छे हो, झन् कल्चरमा कति राम्री देख्छ मलाई।
अँ
अब बिहे खानु हिँडेको, बिहानदेखि केही खाएको छैन, कफी मात्रै खाएको छ, हस्पिटल गएर आएको।
कति बज्यो दाइ? एकछिनै 3:21 भइसकेछ है।
ल तेरो नेल्स हल्का फाइल गर, अब एकैचोटि म नेल्स लगाएपछि देखाउँछु ल गाइस।
ल अब यो क्यामेरा राख्ने ठाउँ पनि छैन है। म यो फेरि घरि के देख्छु घरि के।
गाडीमा अब यहाँ नेल्स लाउनु पर्दैछ। अब टाँस्न स्टार्ट गरिसकेको।
फाइनली मैले नेल्स लगाइसकेको छु। हेर यत्रो सुन लगाएर हिँडेको छु, फेरि लुट्नु आयो भने छैन त अनि। भरे सुन भनेर लिएर जाने मान्छे चाहिँ झुकिन्छ होला सुन पसलमा जाँदाखेरि। आयो नक्कली सुन लगाएर हिँडेछ भनेर। तर म लाउनु त कहाँ नक्कली लाउँछु, म सुनकै लगाएर हिँड्छु नि। म सुनको लुट्ने मान्छेलाई म फसाइदिन्छु उल्टै। तर कति राम्रो देखेको। पैसा झिकेर ल्यायो? ऊ नेल्स लगाउन अगाडि राखिदिइरहेको छु। हामीसँग चाहिँ पैसा नभएर एटिएमबाट पैसा झिक्नु पठाएको बहिनीलाई।
खै नङ चाहिँ कहाँ राखेको?
ऊ उता अगाडि दाइले राखिदिएको छ। के भनिस् अहिले भर्खर?
कत्रो तानेको अनि म धन्य यहाँ अड्केँ। फोटो ओइ बिस्तारै हिँड्न हौ, मेरो त खुट्टा बाङ्गो भयो त अनि। ओइ अनि ला मेरो नङ निस्को। नमस्ते दाई।
मिसन भाइ पनि आउनु भएछ। के छ ललित दाइ? ए गिम्बल पनि बोकेर आउनु भएछ त नि। मेरो भ्लगमा हाई गरिदिनु फेरि पनि।
ल है, welcome छ।
धन्यवाद तपाईँलाई। हाई दाइ नमस्ते।
बेहुला फेरि पनि लिँदा हुन्छ,
हजुर
उतै गर्दै गर्ने।
भाउजू होइन?
नमस्ते दाई।
ए नमस्ते बहिनी।
हेलो
ब्लग बन्दैछ?
बन्दैछ भ्लग।
यता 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 ब्लग बन्दैछ। खै नमस्ते गरेको त अनि।
नमस्ते दाई।
नमस्ते, सन्चै छौ?
हजुर।
मेरो भिडियो गर्दैन, म जान्छु ल एकछिन।
उताबाट चाहिँ आइज न बरु। अँ ओ यहाँ हेर्दा एकचोटि मेरो नङै निक्लो।
नगर्न।
राम्रो आएछ त। भिडियो पारिदिन्छु ल।
नभ दाईको चाहिँ छोरा बुहारी हुनुहुन्छ उहाँ।
मोडल आयो, मोडल
दाई भाउजू
दुईजना पहिला
फर्स्टमा दाई भाउजूको इन्ट्री अरे क्या।
त्यता पनि फर्किनु एकपल्ट।
ए अँ यताबाट नि कस्तो राम्रो आउँदो रहेछ झन् यताबाट। धरानी टोलीहरू।
One by one, one by
ल ल ल ल निसाल दाई चाहिँ किन हौ?
म लास्ट हो।
ए हिरोको इन्ट्री लास्टमा हुन्छ भनेको यही हो।
हिरोको
सुनेको थिएँ, आज थाहा भयो।
ल हाई गाइस, अनि हामी चाहिँ we are right here in Yala Darbar and so nice to see हाम्रो धरानको ब्लगर बहिनी हाङमा। So everybody watching this channel, please like, comment and subscribe. Thank you.
Thank you.
राम्रो गर्नु भरोसा
यो ब्याग
हुन्छ।
ए बडो भारी भयो क्या।
यो ज्याकेट कता बोकेर लानु न,
त्यो उ त छैन नि केही।
केही छैन कि त्यो चस्मा चाहिँ होला।
मेरो नङ चाहिँ झर। अँ चस्मा के हुँदैन त गोजीको त।
यो ब्याग त बोक्नु होला नि है।
अँ
ब्याग त बोक्नु।
मन पर्यो? कस्तो दामी डिजाइन है। यता हेर त नानी। फोटो खिचिदिनु ल। मेरो लेन्स कति राम्रो देखेको थियो, अस्ति किनेको लेन्स।
मेरो त आँखा कालै छ। दुइटा रहेछ त, एउटा दिएको भए हुन्थ्यो।
कुन दुइटा?
दुइटा छ त।
कहाँ? यो नयाँ किनेको मैले।
डिब्बा अनि डिब्बामा त दुइटा छ त।
कहाँ दाइ भाउजूको फोटो सुट हुँदैछ यहाँ चाहिँ।
हाङमानिङलेको क्यामेरामा गर्ल।
रेडी
ए हिमालयन पोटेटो
ल
हेर्नुहोस् त।
नो।
मैले खाने चाहिँ यो मात्रै।
खानु
अँ माछा मासु खाँदिनँ न।
माछा होइन र, मसरुम हो।
यो मसरुम Exactly 3 years. अस्ति हिजो जाडी अस्ति।
टेस्ट चाहिँ मिठो।
मेरो त झन् खाँदै खाँदिनँ।
नो ड्रिङ्क, नो माछा मासु, नथिङ।
नानी ल्याउ त मलाई फेन्टा।
दिनुपर्ने हो।
हजुर दाइ, ल चेयर्स।
यो चाहिँ हाम्रो मिसेस नेपाल पृथ्वी।
डान्सहरू कस्तो राम्रो, डान्सहरू पनि यस्तो राम्रो गर्छ होइन?
बेबी पिङ्क कलर कति राम्रो देखेको छ यो नानीलाई।
होइन,
ड्रामा
उयसमा के अरे के गरे रुकुमकोट होइन है? ल
बान्जी।
रुकुमै कोट ल।
क्यान्डललाई
हेलो नमस्ते।
बाई।
हजुर
अन्त उहाँ एक्टरै
हजुर,
मैले कहाँ देखेँ जस्तो लाग्यो।
टिकटक।
हेलो, मेरो भ्लगमा हाई गरिदिनु।
हेलो hello, hi, please like Vlog है, सब्सक्राइब गरिदिनु होला है सबैले।
हाङमा निङ्लेको vlog. नानी सिधा बनाएर खिच। ल ल
हाँसु
नानी यहाँबाट आइज। उहाँ चाहिँ हाम्रो सपन श्रेष्ठ दाईको चाहिँ होइन बहिनी होइन मोडल हुनुहुन्छ।
बहिनी।
कस्तो बहिनी भनेको बिचरा मोडललाई बहिनी हो, बहिनी नै भनौँ न, बहिनी नै भनौँ, तर उहाँको म्युजिक भिडियोको चाहिँ मोडल हुनुहुन्छ सपन दाई।
ए
हाम्रो सुशील यता
हेलो, उहाँलाई त मैले हेरिरहेको भिडियोमा, भोइस अफ नेपालमा।
भोइस अफ नेपाल, यता हाम्रो सिङ्गर, यता हाम्रो त
हेलो नमस्ते नमस्ते। मेरो क्यामेराम्यान कहाँ गयो? मेरो क्यामेराम्यान। हेलो, मेरो भ्लगमा केही भनिदिनुहोस् अरे। हाङमा निङ्लेको vlog.
You are looking so stunning today. Attire पनि कति राम्रो।
Thank you so much, धन्यवाद तपाईँलाई। कहाँ गयो होला भनेको त ऊ कफी पो लिनु गएछ।
यहाँ हेर्न,
खोजेको खोजेको खोजेको।
ए ओए एकचोटि यो हेर त तँलाई अब चाहिँ चिनिस् होला।
हामी त भइसक्यो।
मैले पनि बल्ल चिनेँ, यहाँ टिकटकमै देखेको थिएँ।
भिडियो हेरेको त नि।
1 मिलियन भोलिसम्म पुग्छ होला बेलुका।
डन
डन डन। एकछिन
खै रेडी रे?
रेडी।
कफीले डिस्टर्ब गरो।
ल रेडी हो?
रेडी।
ल धन्यवाद।
फेरि अर्को अर्को अर्को।
अर्को अरे ल
लु लाइक गरौँ न त्यसपछि सबको।
ल ल लाइक है। ल भयो, ल ल, thank you thank you thank you thank you thank you thank you.
Thank you, thank you so much.
ल ल फेरि हेरिदिउँ न त। ल
कता त्यही हेर्ने? ल ल ल, thank you. Vlog बन्दैछ।
हजुर,
ल है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बहिनी एकदम मेहनती हुनुहुन्छ है। तपाईँहरूले उहाँलाई साथ सपोर्ट दिनु पर्यो। उहाँको युट्युबमा गएर उहाँलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र उहाँको भिडियो हेरेर फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला है।
माया गरिदिनु होला।
म पनि यो साइडबाट
ल अर्को पनि साइडबाट सबैलाई है। जय होस् तपाईँहरूको।
यो कफी तपाईँको हो?
होइन होइन, म फ्यान्टा पिउँदैछु।
ए कसको कफी हो? दिदी तपाईँको कफी हो? ए
यो
धेरै खाएर पेट ठुलो भयो।
मलाई चाहिँ खान्छु एकछिनमा। मलाई कस्तो खान मन लागिरहेछ है, कति दामी रहेछ, खान मन लागिरहेको छैन। गाइस म चाहिँ धेरै फुडी छु है, मलाई चाहिँ खानै मात्रै मन लाग्छ 24 घन्टा। जति खायो भने चित्त बुझ्दैन।
कति खाएको साँच्चै यति।
म फेरि अब एकछिनमा नि खान्छु।
ला मेरो उयो बिग्रिन्छ अहिले, मारिदिन्छ नि।
गाइस मलाई अझै खान मन लागिरहेको, म एकछिनमा झन् कति धेरै खान्छु, हेर्दै जानु होला। बिहे भनेको अनि खाने नि हो नि त, खानुहोस्। फेरि यो त अति भयो, क्यामेरा खोल्नै हुँदैन, घरि यस्तो घरि यस्तो यस्तो गरिहाल्छ। दिलले दिवाना। ल हिँड, कति बसेको
अब चाहिँ सबै बेलुकी हुँदै गयो, सबैजना आउँदै हुनुहुन्छ।
हिँड्दै भन्दा नुन कम छ।
म खाँदिनँ, म खाँदिनँ।
जाने भए जाँदै गर, म आउँछु खाएर।
पानीपुरी अघिदेखि खोजेको खोजेको थियो बहिनीले चाहिँ। पानीपुरी भेटेपछि त लु म खाँदै गर्छु त जाँदै गर अरे हौ। मलाई त के भएको, खानेकुरा भेटेपछि त ऊ त अल्मली पो राखिरहेको क्या।
अनि पुरै पानीपुरी खाँदैछ, उसलाई मिठो लागेछ। अब तर खानेकुरा साँच्चै भन्नुपर्दामा एकदमै सबै खानेकुराहरू एकदमै मिठो मिठो थियो।
ल यो त फेरि यहाँ पनि थप्ने आइपुग्यो त।
चाहिँ खानेकुराहरू के के रहेछ भनेर पुरै म चाहिँ भिडियो बनाउँदै सरर जाँदै थिएँ तपाईँहरूलाई देखाउनको लागि। मेरो बहिनी चाहिँ अघि नै प्लेट समातेर मोमो थाप्नु बसिहाल्यो।
आन्टी पनि चिनेकै हो। लु अब त चल्दै यहाँ गफ गर्दै।
रिफ्रेस हुने।
एउटा
म खाँदिनँ।
अब प्रोफेसनली चाहिँ म
हेलो नमस्ते, फेरि फेरि डबल डबल नमस्ते। अघि क्यामेरा अफ क्यामेरा नमस्ते गरेँ नि त, त्यही भएर।
देखिरहेको होला नि सपन दाईसँग देखिरहेको हुन्छ होइन?
सपन दाईसँग एड त छौँ कि, तर त्यस्तो
प्रायः
सपन दाईको म्याक्सिमम गीतमा ऱ्याप हान्ने
ऱ्याप हान्ने हो,
नमस्ते दाई।
उहाँ चाहिँ ऱ्यापर हुनुहुन्छ।
उहाँ चाहिँ एक्टर भ्लगर।
ऱ्यापर मात्र हो, फेरि काकाको ओनर पनि हो फेरि। ऱ्यापर त उहाँको साइड बिजनेस हो, उहाँको त पुरा लाउन्ज के अरे के नाम Elevate lounge भने बबाल छ न्यु रोडमा
Elevate lounge and club. न्यु रोडमा सबै छ, लाउन्ज क्लब क्यारोके।
म भिडियो बनाउनु पर्यो भनेर बाँकी अब
2 नम्बर चाहिँ फागुनदेखि सुटिङ हुन्छ, काठमाडौँ र कडी चाहिँ सुटिङ भइसक्यो, रिलिज हुन्छ।
अब रिलिज अब फेसमा एड भयौँ, अब यसो उयो हुन्छ नि।
मैले युट्युब पनि सब्सक्राइब गरिसकेँ।
हो, thank you so much.
YouTube पनि सब्सक्राइब गरिसकेँ, त्यहाँ म अरूलाई पनि सेयर पनि हानिदिन्छु।
अब भ्लग पोस्ट गरेपछि म तपाईँलाई सेयर गर्छु।
हाम्रो दाइ चाहिँ
आउनु आउनु
फोटो खिच्ने होला नि दाइ चाहिँ।
ए दामी।
हेलो नमस्ते, म Prashant Tamang, belong from Dharan Chatra line.
ए चतरा लाइन हो, तपाईँ धरानकै हो?
धरानको, प्योर धरानको। म धरानमै जन्मेको, धरानमै हुर्किएको। विगत 12-14 वर्ष म चाहिँ डान्सरको रूपमा म धरानमा त युनाइटेड मल्टी आर्ट्स भन्थ्यो।
होइन भयो।
12 वर्ष 13 वर्ष भइसक्यो। One of the biggest reality show र यो हो हिस्टोरिक उयो पनि हो क्या यो।
युनाइटेड डान्स थियो नि।
युनाइटेड डान्स
हो, मै हो। अनि त्यसमा छमछमी भनेर एउटा रियालिटी सो आयो, त्योबाट चाहिँ त्यसमा चाहिँ एज अ कोरियोग्राफर मलाई त्यहाँबाट डाइरेक्ट काठमाडौँ, धरानबाट डाइरेक्ट काठमाडौँ आयो कि म।
छमछमी।
त्यहाँबाट म फर्केर जानै पाएँ होइन।
मलाई चाहिँ सरी बिचमा बोलेँ ल, हाम्रो धरानी मान्छेहरूले चाहिँ अगाडि बढेको देख्दाखेरि एकदमै प्राउड लाग्छ है, कस्तो भनेको एकदमै खुसी लाग्छ। अब मान्छे उहाँलाई पनि चिनिनँ नि त मैले होइन, तर त्यही पनि अब कुरा सुन्दाखेरि अगाडि बढेको देख्दाखेरि हाम्रो धरानले पनि केही गरेर लाइक हुन्छ नि अगाडि चाहिँ बढिरहेको छ है, जस्तो सुकै परिस्थिति आए पनि भनेर चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई चाहिँ।
र म एड गर्न चाहन्छु होइन, यो भ्लगमा आउने हो, म एड गर्न चाहन्छु के भन्दाखेरि मैले डाइरेक्सन गरेको मुभी सारङ चाँडै नै रिलिज हुनेवाला छ। प्लिज धरानीहरूले सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, हाउसफुलको हाउसफुल गइदिनु होला।
हेरिदिनु होला,
सारङ धरान रक्स।
मलाई उहाँसँग भेटाउनको लागि चाहिँ यहाँ हाम्रो अशोक दाई हुनुहुन्छ।
मेरो गुरुहरू यहीँ हुनुहुन्छ। मलाई सिकाउनु होइन, एक्ट गर्नु सिकाउने गर्ने दाइहरू एकदम हुनुहुन्छ, मार्गदर्शन देखाउने दाइहरू।
होइन, आफूभन्दा अलिकति म्याच्योर मान्छेहरूसँग चाहिँ सरी, अलिकति आफूभन्दा ठुलो मान्छेसँग चाहिँ केही कुरा सिकिन्छ नि त।
छुटे जस्तो लाग्यो क्या।
बिचरा अशोक दाइ छुटाएको छ। होइन, तपाईँको कुरा अघि गरिराख्नु भएको थियो उहाँले, धरान के हो भन्नुहुँदै थियो होला, सरी। अनि मैले चाहिँ अनि ला मलाई त थाहा भएन, फेस देखेँ भने चाहिँ बा कतै चिन्छु कि भनेर कुरा गरिरहेको थिएँ क्या।
14 वर्ष भयो
तिमी धरान आएको 14 म 4 वर्ष अनाम नाते जमातको फाउन्डर नै
दाइहरू भने चाहिँ यो
ऊ चाहिँ
अहिले चाहिँ फेरि कति मान्छेहरूको नाम सुन्छु, अब नोटिस हुँदैन नि त। अब अहिलेको टाइममा फेरि कस्तो भन्नुपर्दामा चाँडो मान्छेहरू कतिखेर भाइरल हुन्छ हुन्छ थाहै नै हुँदैन क्या, मान्छे चिन्नु गाह्रो हुन्छ। अनि फेस देख्यो भने चाहिँ नोटिस याद हुन्छ नि त। अनि तर तपाईँको चाहिँ नाम पनि फर्स्ट टाइम सुने दाइको मुखबाट। अनि
14 वर्ष भयो धरान छोडेको पनि।
14 वर्ष धरान छोड्नु भएको चाहिँ अनि कहाँबाट चाहिँ
अब एकपल्ट चाहिँ हामी we work together.
अहिले म तपाईँको मुभी हेर्नु चाहिँ स्योर म जानेछु।
He is very talented.
अहिले केटाकेटीको बनाइरहेको छ, केटाकेटीको त्यो चाइल्ड
धन्यवाद, छोटो मिठो कुरा गरिदिनु भएकोमा।
Sarang Sarang
Sarang.
East or west, Dharan is the best.
Best.
बाहिर चाहिँ यति धेरै गफ गरेँ, त्यसपछि चाहिँ अब भित्र जानुपर्छ भनेर चाहिँ अनि भित्र लुकुर लुकुर जाँदाखेरि ललित दाइ र निशा दाइ
भयो होला हौ।
पोजिसनमा बसिहाल्नु, पोजिसनमा गइहाल्नु। ल यतापट्टि यो चाहिँ सबैभन्दा खतरा फोटो हुनुपर्छ है जाने ग्रुपको।
Happy married life. Dharani gang भयो होइन त? धरानी ग्याङ। हामी चाहिँ धरानबाट बिहेको लागि भनेर आएको मान्छे, त्यसपछि अरू अरू पनि हाम्रो। हेलो।
तपाईँ हेर्नु यत्रो चिज नि, यत्रो
ओभर कन्फिडेन्स क्या, फेरि नचिनिकन हेलो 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 गर्दै। हेलो। अनि अहिले तपाईँले चाहिँ कसले भन्थ्यो?
ब्युटिफुल हुनुहुन्छ उहाँ आज त आज झन् कल्चरल ड्रेसमा हुनुहुन्छ है उहाँ चाहिँ। उहाँको भ्लगलाई चाहिँ प्लिज सब्सक्राइब फलो गरिदिनु होला।
आज मैले किन तपाईँलाई साडीमा देखिनँ?
अब आज चाहिँ रिसेप्सन, त्यही भएर चाहिँ रिसेप्सनमा चाहिँ प्रायः सबैजना साडी लाउँछ होला, लेहेङ्गा लाउँछ भने म चाहिँ अलिक युनिक, अब my name is hottie and naughty, त्यही भएर त्यस्तै अवतारमा त आउनु पऱ्यो।
कहिलेकाहीँ त अलिकति युनिकै हुनुपर्छ।
हजुर।
आउनु बस्नु न।
दामी आएछ ल। वान टेकै हान्ने नि त्यतिकै अब के लेन्स लगाएको हो, पावरवाला कि नन पावरवाला?
मैले नाम
आमामा, यसले कति धेरै खाइराखेको, भिडियो गर्नुपर्छ भनेको कति खाएको?
बिहेमा के गर्न आउँछिस्?
अनि कस्तो
के गर्न आउँछिसको कुरा गरेस् खाना होइन, त्यही भएर जतिवटा खानेकुरा छ खाएर जानुपर्छ।
चाहिँ भेट्यो, यसले त सबै भ्याइसक्यो, कत्रो खाएको यार, म त छक्क परिसकेँ।
खानै आएको खानै पर्छ।
कस्तो खानु आएको, भिडियोहरू बनाउनु परेन?
बिहेमा के खानु त आउँछ नि हौ।
लु छिटो।
ल।
फोटो खिच्ने भनेको कहाँ फोटो कहाँ खिच्नु?
उहाँ भित्र जाउँ होला हौ। ल भयो।
तपाईँहरूको भोइस अफ नेपालको फाइनल कहिले हुन्छ अब?
स्टार्टिङ चाहिँ अब we are starting यो सिजन 6 चाहिँ डिसेम्बरको मिडतिरबाट हुन्छ।
कति क्युट कुकुर क्या।
मेरो भान्जी हो।
हो, नमस्ते।
हेर्न कति राम्रो, कति बच्चा हो यो त। हाई भन्दै।
कति क्युट क्या। नानी पक्रेन, म भिडियो बनाउँछु नि कुकुरसँग।
डराउँछ है फेरि यो। गोचा।
कुकुर क्या।
बिहा घरको।
हजुर, बिहा घरको हो।
बिहा घरको। एक्लै अब कहाँ छोड्नु भनेर अनि लिएर आएको।
क्युट क्या, कति हेर्न हेर्न कुकुर
कुकुर पाल्न नमान्ने मान्छे।
क्युट देखेको कि हेर्न न, यसले अरू त के हेर्नु कि लुगा लगाएको, लुगा लगाइदिएको हेर्न कति राम्रो।
आमा। नदे, म एकछिन बोक्छु।
भाउजू, कुकुर चोरेर लगिदिए। कति क्युट क्या।
खानु पनि दे है यसलाई। दिइसके। फोटो खिच्दैछ, कराउँदैछ।
हजुर,
गायक सपन श्रेष्ठ कान्छी छोरी।
ए सपन दाईको, हाम्रो सपन दाईको कान्छी छोरी अरे।
नखन, अहिले टोक्छ यता, ल्याइ छिटो लिन छिटो।
सानो दाईको केही गर्दिनँ। साँच्चै कति क्युट क्या, कति क्युट त, कति क्युट भन्छ।
मेरो डग पनि फेरि
अँ, तपाईँको कान्छी छोरी अरे हो।
त्यो चाहिँ पल्ले खिचेको थियो नि एउटा, पल्ले खिचेको थियो नि अस्ति, यही त हो नि, भाइरल भएको थियो नि अस्ति।
अहिले हो, सुँघाइदिनु यसलाई फ्रेस एयर।
कति राम्रो
हेर्नु न।
यहाँ हेर्नु न, यहाँ हेर्नु न।
लु भयो।
Where is Kanchan? Oh, Kanchan! I was so म चाहिँ केटाको नामको हो कि कञ्चन भनेर चाहिँ I was very okay. So Sahil Shrestha. What is that like? He's showing me this finger. Oh my God, he's showing me. Oh, what was that? You're engaged or married? He's already married. यस्तो कस्तो राम्रो बोकेदारी हो उहाँ त। स्माइल पनि खत्रै रहेछ हौ केटाको। केही हुँदैन, डान्स पनि हेर्नुपर्छ। I will judge it. है, sure. Okay, so what you want to say to the newly wedding couple?
Happy married life अनि त्यही।
तपाईँको दाइ कि भाइ?
म भाइ।
भाइले बिहा गरिसक्यो, म त कस्तो वाक्कै भयो भनेको। सपन दाइ, where are you? अनि where is your wife then? She is there. Oh, so cute. अब श्रेया श्रेष्ठ, पक्कै पनि सिङ्गलै होला। सिङ्गल? सिङ्गलै हो? होइन होइन होइन, ऊ त भर्खर 15-16 वर्ष होला। मलाई केस लाग्छ भयो। I am very much afraid of that cases. Sorry. A 20 years son. Raviraj, your son? Huh? Hello DJ, अहिले हेर्नु न साउन्ड के भइरहेछ यहाँ, नेटवर्क प्रब्लम भइरहेछ, अहिले म त्यही आउला नि। Oh my God. Now the performance from the Beula group. बहिनी भाइहरूको पर्फर्मेन्स, दमदार पर्फर्मेन्स हुँदैछ। सबैजनाले एकचोटि फेरि पनि जोरदार ताली र स्वागत गरौँ भव्य साथमा। के हो यस्तो आमा?
We have one more surprise.
हाम्रो दाइ कस्तो क्राउड हो आमामा।
किन रिसाउनु मसँग? So how are you? अनि सबै ठिक? No, we talk. त्यही भएर अस्ति मास्टर मैले भने
यहाँ हाम्रो बिकी दाइ खै त अनि यहाँ घरले उठाउनु भयो।
उहाँ खतरा भ्लगर है उहाँ चाहिँ है, ठ्याक्क तिनजना खतरा खतरा मान्छेको भेट भएको छ।
ल खिच्दी, मेरो बारे खिच्दी ल यहाँ आउनु।
घरमा जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार। सब्सक्राइबरलाई सबैलाई।
रियलमा त कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ। टिकटक बनाउने अरे हो। एकछिन म डाइरेक्ट ल एकछिन नि, वेट है वेट, डाइरेक्ट थिच्दै ल।
भइहाल्छ, नो वरी।
खाना आउँछ त बा। त्यसरी अलिकति राम्रो टिकटक बनाउँछु नि, एउटा एउटा टिकटक बनाउँछु नि।
यो गीतमा बनाउँछस् त?
म त भ्लग पनि राम्ररी भिडियो गर्दैन रहेछ, मेरो बहिनीले अतालेर तपाईँसँग।
यो मलाई गर्ने यो
म मार्छु होला। ल ठिक छ ठिक छ। छ्याउ के छ भन्नु त फेसबुक भ्लगमा आइहाल्छ। हजुर फोटो अफ ओके। ल अब मेरो बहिनी अघि नै पुगेछ।
भयो त, हेर्नुहोस् न, चारवटा खिचिदिएको छु, यता बहिनीलाई काँचै खिचिदिएको छु।
उहाँ चाहिँ हो।
अरे वान मोर है।
तर कस्तो भनेको रियल फेस, कस्तो स्किन एकदमै क्लिन क्या तपाईँको।
Thank you. ल लास्ट हो, मैले उहाँ पनि होला भने देखाइदिएँ। ल म तल गएँ त खाना खान।
ओके ल बाई।
बहिनीले भन्नु पऱ्यो कति खाने।
खानु त
ल बहिनी,
उसले धेरै खान्छ,
धेरै होइन, ठिकै नि फेरि।
कति हालिदिउँ भन्दा बहिनी?
भयो भयो, ए थोरै, अँ थोरै टेस्टको लागि म त।
थोरै कति?
अँ त्यति नै भयो।
ओके भने बहिनीको
मेरो फेभरेट।
हो चाइनिज
थोरै, धेरै खान्न म, नखाने।
प्योर हुन्छ नि अचार भनेको त।
लु भयो भयो, धेरै नखाम। चिकन के म नखाने।
खसीको मासु खाने?
अँ एउटा त्यो ग्रेभी खुट्टो हड्डी हड्डी हाल्न।
अहिले धेरै खानेकुरा।
खाएर पनि कसो भोक लाग्छ।
पार्लरको बारेमा चाहिँ भिडियो हेरिरहेको हुन्छु मैले। हेलो नमस्ते। जया मैले हजुरको मिस मङ्गोल हो त? मिस मङ्गोल चाहिँ म जज थिएँ। हजुर म पनि लिम्बू लिम्बू भेट भयो कि।
अर्नामेन्ट्स पनि मिलेछ। याक्थुम्बा रक्स, याक्थुम्बा रक्स।
कतिखेर आउनुभएको?
अघि भयो आधा घन्टा जस्तो बस्नुहुन्छ नि है।
I'm so dumb. German गाडी गाउँले।
So guys I'm back to home. अनि मेरो बहिनी पछाडि छ। अनि आजको बिहे पार्टी कस्तो भयो त बहिनी भन्नु न त।
म गलिरहेछु।
म स्किन केयर गर्ने भएर होला सायद मेबी पल्स आएको चाहिँ स्किन क्या यस्तो फेस त हेरिदिइहालेँ कि स्किन कस्तो क्लिन भन्नुपर्दामा है, एकदमै कस्तो स्किन एकदमै राम्रो।
कस्तो लोभ लाग्दो हौ आमामा हेर्दै,
अँ म त केटी मान्छे भए त्यो फेसमा कति धेरै मेकअप गर्थेँ होला।
कस्तो कोरियन जस्तै के, त्यो पनि केही दाग छैन बल।
अँ स्किन कस्तो क्लिन रहेछ।
त्यो पनि कस्तो।
यो भिडियो हेरेर चाहिँ पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। यो भिडियो चाहिँ अब हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अन्त बहिनी अघिल्ला बाई गरिदेऊ। अघिल्ला bye everyone guys, good night, sweet dream, tata.
यहाँ त ऊ पनि गनाउँदो रहेछ यो खोला।